Main reason for this rally.
हजुर, अब हामीले आज यहाँ है 20 तारिक अगस्तको यो 4 बजी यहाँ हामीले एउटा र्याली राखेको छौँ। यहाँनिर हामी सबै है एनजिओजहरू, सबै के भन्ने एनिमल लभर्सहरू भनौँ, एनिमल रेस्क्युर्सहरू भनौँ है, सबैजना र एनिमल लभर्स एनिमल रेस्क्युर्स मात्र नभएर जसले पनि सोच्नु हुँदैछ कि यो अहिले जुन रिसेन्टली यो जुन सुप्रिम कोर्टले एउटा डिसिसन दिनुभएको छ जहाँ चाहिँ स्ट्रे डग्स अथवा स्ट्रिट डग्सहरूलाई, दिल्लीको स्ट्रिट डग्सहरूलाई चाहिँ उयोमा हाल्नुपर्ने, सेल्टरमा हाल्नुपर्ने भनेर त्यसकै विरोध गर्दै हामी पनि यहाँनिर है त्यसको उसमा आज यहाँनिर हामी भेला भएको छौँ है। र हाम्रो मेन मोटिभ चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँले हेर्नु देखिरहनु भएको होला है, सोसियल मिडियाभरि एउटा डिबेट जस्तो भइरहेको छ है। अनि एउटा के भन्नु, एउटा डग भर्सेस ह्युमनको ह्युमन जस्तो एउटा यो त्यस्तो एङ्गल लिइरहेको छ यसले, वेरएज त्यस्तो यो केही होइन। हाम्रो भनाइ सिम्पल छ है। हामीले यो भनेको छैनौँ कि कुकुरले मान्छे टोकेको छैन, हामीले यो भनेको छैनौँ कि कुकुरले टोक्दा रेबिज लागेको छैन। मान्छेहरूको त मेन पोइन्ट त्यही छ नि त, टोकिरहेको छ, यता पनि टोकिरहेको, टोक्दैछ, त्यो हामीले त्यो भनेको छैनौँ है। तर यसको मतलब यो होइन कि सबै भएको नभएको कुकुरलाई लगेर चाहिँ सेल्टरमा हालिदिने, एउटा त त्यो इम्पोसिबल कुरा हो, त्यो एकदमै इम्प्र्याक्टिकल इलोजिकल यो कुरा हो। यो जसैले पनि एउटा सेन मान्छेले यसको लागि डरलाग्दो केही सोच्नु परेन कि एउटा सेन मान्छेले है बुझ्नु सक्ने कुरा हो यो कि यत्रो त सेल्टरै छैन र यत्रो सेल्टरमा जग्गा छैन, जग्गा छ भने पनि यत्रो बेसी कुकुरलाई क्याप्चर गरेर राखिसक्नु सक्दैन है। त्यसै कारण त्यो अब के भन्नु एकदमै इलोजिकल कुरा भयो। हाम्रो भनाइ चाहिँ के भन्दैछ भन्ने छ भने चाहिँ हामी चाहिँ एउटा मिडल पाथमा आउँ है, एउटा सल्युसन ल्याउँ है, जहाँ चाहिँ हामी ह्युमन्स र डग्स है दुईजनै कोएक्जिस्ट गर्नु सकौँ होइन। हामी अब अथोरिटिजलाई पनि हामी त्यही भन्नु चाहन्छौँ कि अब हामीले यस्तो यो हामीले डिनाइ कहिले पनि गरेको छैनौँ कि हामीले त्यसमा नजरअन्दाज गरेको छैनौँ कि कुकुरले गर्दा कतिवटा स्ट्रेजहरूले गर्दा प्रब्लम भएको छैन भनेर। तर 100वटामा दुईजना तिनजनाले गर्ला, लु म्याक्सिमम् राखिदिउँ न 10जनाले गर्ला, तर त्यसको लागि त्यो 90जना बिचरा त्यो केही नगरेको एनिमलहरू यतिकै बसिरहेकोलाई त बित्थामा अब है खोरमा हाल्नु त्यो त अलिकति अन्याय नै भयो जस्तो लाग्यो क्या। अनि उहाँहरूले अब केही गर्नु सक्दैन, भोइसलेस हो, केही गर्नु सक्दैन, कुकुर हो र एउटा इनोसेन्ट जानवर हो भनेर चाहिँ अब उनीहरूले जे पाए त्यही त गर्नु मिलेन नि त है। त्यसको लागि चाहिँ हामी यहाँ जति पनि यो भोइसलेस स्ट्रे एनिमल्सहरू छ, स्ट्रे डग्सहरू छ है, त्यो उहाँको लागि चाहिँ आज हामी यहाँ मेन आजको मुद्दा चाहिँ त्यो छ है। यहाँनिर हामी कसैलाई तपाईँ यो खानुहोस्, यो नखानुहोस्, यो होस्, त्यो गर्नुहोस्, त्यसको लागि केही आएको होइन। हामी सिम्पल त्यहाँनिर जति पनि यो जुन दिल्लीमा यो जुन अहिले सुप्रिम कोर्टले जे पास गर्नुभएको छ है, त्यसको निम्ति मात्र, त्यसको विरोधको लागि आज हामी आएको हो। किनभने अहिले दिल्लीमा भयो भोलि अरू इन्डियाको अरू पार्ट्समा पनि हुनसक्ला है। त्यसै कारण चाहिँ हामी त्यो नहोस् भनेर चाहिँ हामी आज यहाँनिर यो एउटा र्याली गरिरहेको छौँ। हेर्नुहोस् ल, बेस्ट चाहिँ अहिले जुन तपाईँको एबिसी भन्ने छ है, जुन एनिमल बर्थ कन्ट्रोल यो एउटा ड्राइभ जस्तो नै छ है, यो मजासँग राम्रोसँगले भ्याक्सिनेसन, स्टेरिलाइजेसन है, यसमा अब हामी के भन्नु अब एनिमल लभर्स एन्ड एनजिओजहरूले मात्र नभएर यसरी जति पनि सोसाइटी हुनुहुन्छ, कम्युनिटी हुनुहुन्छ, तपाईँहरूले पनि आएर साथ दिनुभयो भने है यो पनि कति हदसम्म यो हुनसक्छ, हेल्प हुनसक्छ है। अब अडप्सन गर्नु सबैले एक एकवटा घरमा लैजाऊ भन्छ, अब हामी एनिमल लभर्सहरूले हामीले त गरि नै रहेको छौँ, लगी पनि रहेको छौँ, तर त्यो पोसिबल छैन। सबै कुकुरलाई लगेर अडप्ट गर्नु त्यो पनि पोसिबल छैन। जसरी सबैलाई राखेर सेल्टरमा राख्नु पोसिबल छैन, त्यसरी नै सबैलाई लगेर अडप्सन गर्नु पनि पोसिबल छैन नि त है। सो त्यसै कारण चाहिँ यो जति पनि यो जुन एबिसी ड्राइभ छ यसलाई राम्रोसँगले है, यसलाई के भन्नु एउटा प्रपरली म्यानेज गर्नु पर्यो, यसलाई मोनिटर गर्नु पर्यो प्रपरली, मेन त त्यो छ है। अर्को के छ भन्दाखेरि चाहिँ मान्छेहरूले पनि सिक्नु पर्यो कि यो जग्गा चाहिँ हाम्रो मात्रै होइन, बुझ्नु पर्यो कि है के भन्नु अब यहाँनिर आएपछि है सबै लाइफ फर्मको यहाँ जिने एउटा अधिकार छ है। त्यसरी हामीले के भन्नु अब कुकुर यहाँ कहिलेदेखि बसिरहेको है, 10 वर्षदेखि सपोज यो जग्गामा कुकुर बसिरहेको छ, यहाँनिर हामीले अचानक अब जमिन किनेर घर बनाउँछ, त्यो कुकुरलाई खेदाइदिन्छौँ, उसको लागि त घर त्यही रोड हो नि त, ऊ कहाँ जाओस्, उसलाई त याद छैन कि त्यहाँ घर बनेर म यहाँ बस्नु हुँदैन भनेर, त्यहाँदेखि मान्छेले कुट्यो, हिर्कायो, खेदायो है। तर जब कम्युनिटीले मिलेर एउटा कुकुरलाई है खाना दियोस्, पानी दियो, त्यसलाई दियो भने त्यसले कुकुरले के गर्छ, उल्टा उसले गार्ड गर्छ है। अब साँच्ची नै भोलिको दिनमा तपाईँहरूले सबै कुकुरलाई लगेर सेल्टरमा हालिदिनु भयो भने है, भोलिको दिनमा तपाईँ हेर्नुहोस् है कति चोर चकारी कति कहाँबाट बढेर जान्छ है। एउटा फर्स्ट लाइन अफ डिफेन्स भन्छ नि, त्यो चाहिँ कुकुर हो नि त, जनावर हो नि त है। अहिले बाँदरहरूको कति डरलाग्दो मेनेस भइरहेको छ है, उनीहरू नै घर घरभित्र अब आइसकेको छ, तर कुकुरले तिनीहरूलाई पनि त कति उयो गर्छ है, के भन्छ तपाईँको मुसाहरू कति घरमा आउला। सो यस्तै अरू पनि सानो सानो कुराहरू छ जो अब अहिले यहाँ बसेर एक्सप्लेन गरिरहनु नमिल्ला है, तर अब भन्नुको मतलब चाहिँ एउटा लजिकल सल्युसन आउँ है यो पनि। अनि हामी त्यो पनि अथोरिटिजहरूलाई पनि हामी त्यही भन्न चाहन्छौँ कि सबैले मिलेर एउटा लजिकल सल्युसन खोजौँ, एउटा मिडल पाथ खोजौँ, जहाँनिर चाहिँ मान्छेहरूलाई पनि प्रब्लम नहोस्, कुकुरलाई पनि या एनिमल्सहरूलाई पनि केही प्रब्लम नहोस्, त्यति नै भन्न चाहन्छु। र आज जति पनि यहाँ है यो र्‍यालीको सपोर्टमा जति पनि एनजिओजहरू, जति पनि एनिमल लभर्सहरू, जति पनि हाम्रो के भन्छ सोसाइटीको मान्छेहरू आइदिनु भएको छ यो सपोर्टको लागि, त हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब हाम्रो पब्लिकमा है, अब समाजमा जब पनि कोही एउटा मान्छेले क्राइम गर्छ है, हामीले उसको फ्यामिलीलाई त ड्र्याग गर्नु सक्दैनौँ नि त। त्यसरी नै एउटा कुकुरले टोक्यो भन्दामै सबैजनालाई ड्र्याग गरेर सबैजना नराम्रो भन्नु त पाएन नि त, होइन? र त्यसै कारणले गर्दाखेरि चाहिँ एउटाको गल्तीको अब त्यसको पनिसमेन्ट चाहिँ सबैजनालाई नदिए जाओस् है, त्यही चाहिँ अब हाम्रो भन्नु छ। र अब हामी यहाँ कसैलाई अपोज गर्नु, कसैलाई नराम्रो भन्नु त्यस्तो केही छैन। हामी यति मात्रै हो कि जे पनि एउटा अब डिसिजन निक्लेको छ त्यसमा चाहिँ एकपल्ट फेरि सोचिदिया जाओस् है, र सबैजनाले शान्तिसँगले नै बसौँ है। र अर्को कुरा चाहिँ अब त्यहाँ जतिको चाहिँ अब हाम्रो यहाँ सिक्किममा त्यस्तो भएको छैन है। किनभनेदेखिको अब हाम्रो यहाँ एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट र हाम्रो सारा डिपार्टमेन्ट एकदमै राम्रो काम गर्नुहुँदैछ। 365 डेजै तपाईँको भ्याक्सिनेसन स्टेरिलाइजेसन गरिदिनु हुँदैछ, जसले गर्दाखेरि हाम्रो स्ट्रेको चाहिँ अलिकति पपुलेसन कन्ट्रोलै छ हाम्रो स्टेटमा, र फ्युचरमा पनि यस्तो त सायद हाम्रो हुँदैन पनि होला भनेर हामी आशा राख्दछौँ है। र अर्को कुरा चाहिँ पब्लिकलाई चाहिँ एउटा रिक्वेस्ट छ है, हाम्रो देशलाई है उचाल्ने पनि पब्लिकै हुन्छ र तल गिराउने पनि पब्लिकै हुन्छ। र हाम्रो सोसाइटीमा एकजना दुईजना मान्छेहरू यति साह्रो नेगेटिभ हुन्छ है, जसले चाहिँ एउटा चान्स मात्रै चाहिन्छ उहाँहरूलाई, कसरी चाहिँ नराम्रो नेगेटिभिटी फैलाउँ, कसरी चाहिँ हेट्रेड फैलाउँ भनेर। र पब्लिकलाई यो निवेदन छ है, अब रिक्वेस्ट छ कि तपाईँहरूले चाहिँ नेगेटिभिटी है, हेट्रेड फैलाउने मान्छेहरूलाई एकदमै सपोर्ट नगरिदिनुहोस् है। हाम्रो भविष्य चाहिँ हाम्रै हातमा छ है। अब जस्तो एउटा इक्जाम्पल, एउटा लाइन दिनुहोस्, कुकुरले टोक्यो, मान्छे रेबिसले मर्यो, त्यो अब एउटा स्टेटमेन्ट मान्छेले पास गर्छ, तर त्यसको बिचमा एउटा मेन स्टेटमेन्ट छ नि, त्यो त मान्छेले निकालिदिन्छ नि त। कुकुरले मान्छेलाई टोक्यो, मान्छे भ्याक्सिनेसन गर्नु गएन, त्यसको कारणले गर्दा मान्छे मर्दैछ नि त। हौ, त्यो बिचको एउटा मेन तपाईँको वर्डै निकालिदिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको हेट्रेड नेगेटिभिटी फैलिन्छ है। हामी जब अब जुन चाहिँ इन्डियामा छौँ है, हाम्रो महात्मा गान्धी, मेन महात्मा गान्धी हुनुहुन्छ हाम्रो, उहाँले फादर अफ the नेसनले कति बेसी पशुहरूलाई माया गर्नुहुन्थ्यो है। र आज हामी क्यापिटलमा सबैजना भेला भएको छौँ है। हामी फ्री भएर एकदम अब टाइम पुरा अब उयो गरेर चाहिँ अब हामी टाइम पास गर्नुको लागि आएको होइनौँ, हामी सबैजना भोइसलेसको लागि आएको हौँ है। र अर्को कुरा पब्लिकहरूले साह्रै भन्नुहुँदो रहेछ है कि त्यस्तो बेसी माया लाग्छ भने बजारको कुकुरहरू पनि सबै टिपेर जानुहोस् न भन्नुहुँदो रहेछ है। उहाँहरूलाई चाहिँ म के भन्नु चाहन्छु भन्दा चाहिँ तपाईँहरूले पनि सायद भिखारीहरूलाई भिखहरू दिनुहुन्छ होला है, मान्छेहरूलाई भोको मान्छेहरूलाई अलिकति खाना दिनुहुन्छ होला, त तपाईँहरूले पनि घर त लिएर जानुहुन्न होला नि त। त्यसरी नै हामी पनि स्ट्रिट डग्सहरूलाई उनीहरूको त्यही जग्गामा गएर हामी फिड गर्छ, तर हामी घर त लिएर जानु सक्दैन नि, त्यो त पोसिबलै छैन नि त है। त्यति नै भन्न चाहन्छु। Thank you.